कङ्ग्रेसले आर्थिक पुनरुत्थानको दशक भनेको आगामी 5 वर्षलाई आर्थिक पुनरुत्थानको दशक घोषणा गरेको छ। वार्षिक 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरी अर्थतन्त्रको आकार दोब्बर बनाउने लक्ष्य लिएको छ।
हजुर, मोटामोटी नेपाली कङ्ग्रेसले झन्डै 115 खर्बको जति 5 वर्षमा पुर्याउने भन्ने कुरा आएछ।
तपाईँ सम्भव देख्नुहुन्छ यो? हो
अहिले झन्डै मोटामोटी 61 खर्ब जति छ हाम्रो जिडिपी साइज, होइन?
हो
यो परिकल्पना गर्नु नराम्रो कुरा होइन। त्यो अनुसार अनुशासित भएर र चाहिँ एउटा सम्पूर्ण दलहरू पनि एक आपसमा भाइचारा भएर लड्ने भिड्ने, अब चाहिँ विगतमा चाहिँ तोडफोड आगजनी भयो भने त मुलुक त फेरि विध्वंस हुन्छ, होइन? झन् पछाडि पर्छौँ। यस्तो किसिमको कुनै पनि राष्ट्रलाई घाट हुने काम चाहिँ नहुने चाहिँ हरेक दलको प्रतिबद्धता हुनु पर्यो, होइन? अब चाहिँ तपाईँ कुनै चिज चाहिँ भड्काउनु तोडफोड गर्नु त सजिलो छ, त्यो चिज बनाउनु त निकै गाह्रो छ नि। जुन जेएनजी आन्दोलनमा जुन किसिमको धनजनको क्षति छ नि हाम्रो भएको, खरबौँ भयो नि त, होइन?
हो भयो।
त्यहाँ घुसपेटवालाहरू गए, जहाँ जहाँ मन परेन त्यहाँ आगलागी गर्ने, होइन? तपाईँको चाहिँ सिंहदरबार, सर्वोच्च अदालत लगायत साराका सारा, होइन?
सिंहदरबारदेखि ठुल्ठुला घरानाका चाहिँ
अनि सबै होइन व्यावसायिक घटना पनि त्यो भयो र चाहिँ निजी क्षेत्र लगायत सरकारको ठुलो संरचना, होइन, खरानी भयो भन्दाखेरि यो क्षति त मुलुकले बेहोर्ने हो नि।
व्यावसायिक टावरहरू भत्किएछन्, जलेका छन्।
तपाईँ हामी त के छ भने यो प्रक्रियामा हो। मैले दुई पैसा कमाउला तर मैले बोकेर लाने त होइन नि, मेरो देहान्तपछि यही धरतीमा छोड्ने हो नि, होइन?
होइन?
भन्दाखेरि यो प्रक्रिया गरेर हाम्रो खल्तीमा मात्र आउने कुरा हो, घुमेर यही मुलुकको हो। यस्तो चाहिँ सार्वजनिक धनजन चाहिँ क्षति गर्नु हुँदैन, विध्वंस गर्नु हुँदैन, सत्यानाश पारिनु हुन्न, खरानी बनाइनु हुन्न। कसैले यस्तो किसिमको गलत छ भने एउटा ल एन्ड अर्डर चाहिन्छ। त्यस्ता व्यक्तित्व या कुनै सङ्गठनले गर्यो भने त्यसलाई कारवाहीको दायरामा राखेर क्षतिपूर्तिको पनि कानुन बनाउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
भनेपछि 7% आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ।
विगतमा भएको पनि छ नि, भएको पनि छ, यो हुन सक्छ।
छ।
मुलुकमा शान्ति र स्थायी र अमन चैन स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अर्को महत्त्वपूर्ण।